तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
काट्यो गाज्जो भिजाइदिए धन्न बैरी सर्क, काट्यो गाज्जो भिजाइदिए धन्न बैरी सर्क, तेरा इसा काम धेकी कैलाई होलो हर्क, तेरा इसा काम धेकी कैलाई होलो हर्क। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, रेडियोका माध्यमबठे लै सुन्ना छौ, घरकी मौजौ सँगै बसिबर यै बेला सुन्ना छौ भन्ने आशा विश्वास हमले गरिराख्यौँ धेक्या। 8 बजन्ज्या ढोकाभीट आइझन्छ भणिबर तमुनले अगाडिबठे रेडियो खोलिबर बसिरहन्छौ रे रेडियोको सुयो इत्थ उत्थ खसड्किरैछ भण्यालै तैलाई ट्याक्क कनाई 99.2 मेगाहर्जखाइ पुर्याइदिय। आज हम तम्मैसित साधुखा गद्यौँ, हाँसी मजाक ठट्टा गद्यौँ, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्यौँ। दिनभर काममा हुना हो तम, पक्का लै थकिबर आइरहे हो, हम जाण्याल्नौ धेक्या। गाज्यौ काट्टाकी धुमधाम होइरैछ गाउँघरमा रे धान काट्टा चुट्टा सुरु भइग्या भन्नु पडन्छ। काट्या चुट्या काम लगभग सुरु भइसकिया हो गाउँघरमा। धान काट्या, गाज्जो काट्या, तैपाछा ल्याउ जोत्या, गडा खाली गद्या कामकी चुचाट हुन्छी गाउँघरमा। दिनभर मान्स थकिबर उनान रे थकाइ मेट्या यो बसाइ हुन्छी ढोकाभीटकी बसाइ। तम्मैसित साधुखा गद्या हुँ। 9748234113 का बाटा तमले सहभागिता जनाउन सक्यौ रे आजकी बसाइमा सम्झना समर्पण लै गद्द सक्द्यौ आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई। दूर दूर हनान धेक्या भौत जसा रेडियोका माध्यमबठे आफ्नो नौ आइदिया लै हुन्थ्यो भन्ने भौत जसालाई लागन्छ रे बाडुल्या घुट्को लौन सक्यौ रेडियोका माध्यमबठे। जज्जैले आइतबार सहभागिता जनाइरैछौ, आइतबार सहभागिता जनाइबर कोसेलीका गाठा खुन्या संगीले आजकी बसाइमा सुणबर साथ दिया, नयाँ नयाँ संगीलाई फोन गद्दाकी निउति पालो दिया भन्न चाहनौ। हमले नियम बनाइराख्यौँ कि हप्तामा पाँचै दिन सुणबर साथ दिय, एक दिन मात्रै सहभागिता जनाइदिय। हप्तामा एक दिन हम पौनालाई लेबर उनु, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशली गद्दौँ। सोमबार तमरा चिट्ठीपत्र वाचन गद्दौँ, बुधबार लै चिट्ठीपत्र वाचन गद्दौँ भण्या हप्तामा एक दिन मात्रै सहभागिता जनाइबर 5 दिन सुणदियो भण्या सब्बैको सहभागिता हुने थ्यो, सब्बैले फोन गद्द्या अवसर पौने थ्या जसो लागन्छ। सब्बैले पालो पौन्ना भणिबर यो नियम बनाया हुँ। नियम कसै एकजनाकी निउति नहोइबर सब्बैकी निउति हो। पक्का लै नियमलाई बुझिबर तमुनले सहभागिता जनाउने भन्ने आशा विश्वाससितै ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। हजुर, हजुर, आजकी निउति लै ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या, काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ हजुर?
ए, मेलौली नगरपालिकाबाट, वडा नम्बर 3 कुचगाडाबाट जानकी पन्त।
जानकीजी, निका छौ त?
निकी छौँ जी, तम सब निका?
हम लै निक्काइ छौँ जानकीजी, थोक्काइ जोरले बोल्दिना।
नाइ सुणिनार्यो।
ऐल सुणियो निक्केरी धेक्या, खानाइ नखाइ आया हो कसब?
लौ गीत गाउन पऱ्यो।
सुरु गर।
दुई धारा पानीका पानी गाए छाडी लले, लले कमाई टंकी। के भनै मौज सपनीका छन् कि सेरभरि रगत रगत खायो खोली, खोलीका जुकाइले बोलीको शब्द शब्द मार्यो यही पापी रुगाइले। शालिका हिरौलाई, हिरौलाई ओ खरकी गोदी, तमरी छोरा छोरा लागि ओ गो ओ गो बन्द बुझी। घर भर मौका लिएकी कालीकी ताल छोरा छोराछोरी चार। धन्य दैव इसोटो, इसोटो कुले गरी गरिदिए पार। भइग्यो बुद्धि, गला भए त क्या भइरहेछ?
जानकीजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। जानजानी बार को कोइलाई सम्झिने हो?
पहिलो प्रथम तमलाई सम्झिदौ बुद्धि, उति तै पल्ला खण्डका बसेका, अब दुदा ब पड्डान, बुद्धि ब पड्डान, तमलाई सम्झिदौ उति सब मेरा नाति, चेला, बुहारी, सब मेरी चेली नौ, इटु मित्रु, मेरो नाति जो के भने अब सारङ्गी सागर भन्छ अरे, मेरो नाति हो बुद्धि रेन्दे। सबलाई सम्झिदौ बुद्धि रेन्दे। पुगेर होइरह्या।
लौ पुइ छुट्टिनु, हाँ।
ल पुइ ल।
जानकी चन्द मेलौली 3 कुचगाडबठे आइरैथ्या, बुढा सयाना मान्स, भौती भौती धन्यवाद दिया। तमलै आस ढोकाभीटमा 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ धेक्या। तम्मैसित ढोकाभीट गद्यौँ। यै बेला आजिलै कोइ संगी आइग्या भणिबर पल्ला खण्डबठे मलाई डम्बरजी धेक्या हातका ठस्का गद्दार्यान, काँबठे को आया। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार भन्दा जान्थे। हजुर नमस्कार, कहाँ?
श्रोता संगी, तम ढोकाभीटमा सहभागिता जनाउन सक्यौ। आजकी बसाइमा डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हालिबर गौन सक्यौ। ढोकाभीटमा सहभागिता जनाउन आए अगाडि थोक्काइ तयारी गरिबर भण्या उन पड्ड्या हुन्छ। फोन लाइसक्यापाछा यो काँ लाग्यो, भा नलौना ठौर लाग्यो हो कि भणिबर लै दुविधामा पड्ड सकन्छौ। तबैकी कनाइ निक्केरी कनाइ ख्याल गरिबर फोन गर्या भन्न चाहनौ। मोबाइलमा बटन इथउथ हुन्नार्यान कि भणिबर लै ख्याल गद्दु पड्ड्या हुन्छ, हाँ। क्याकि कसैको झुक्कीबर लै फोन लागन्छ। कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार।
नमस्कार भन्नार्यान भणिबर वाइँ कुरडीकानी हुन्ना छि, अब यहाँ फोन लागिसकिरछ। आगालै तसो बीचमा डम्बरजीले सम्झायो, आजि निक्केरी कनाइ सम्झाइ बुझाइ गरिबर भित्र पठायो, आज उइ हालत भइदेख्या। तसो जन गरिदिया संग्यौ, तमरो बोल्ल्या मन छ, निक्केरी कनाइ आफ्नो डाको सबैलाई सुणाउन्या मन छ भण्या मात्रै सहभागिता जनाइदिय। नति खालि तमुनले फोन गद्द्या कष्ट गर्यो भण्या जो तयारी गरिबर बसिरनान उनीहरू फोन नलागिबर नाराज हुनान। यो दुःखकी कुरडी छ भन्नु पडन्छ। हमले भाषा संस्कृति बचाउन्या उद्देश्यले ढोकाभीट त बनाया, ढोकाभीटको उद्देश्य पुरा गद्दाकी निम्ति भौत जसा मान्स हमरा मौजौ भित्र थपिया, जैले भाषा संस्कृतिका बारेमा आजसम्म सिर्जनाका माध्यमबठे समाज परिवर्तनकी कुरडी उठायो, कसैले डाको पस्किबर समाज परिवर्तनकी कुरडी उठायो, सबैको मन छुन्या डाको पस्कियो, तसा किसिमका मान्सलै हमसित जोडिया। आब यो कार्यक्रम चलाउन्या क्रममा थोक्काइ कमी कमजोरी श्रोताबठे लै हुन्ना छ, के हमबठे लै होइरैछ जसो लाग्गा छ। कार्यक्रममा सहभागिता जनाइसक्यापाछा हमले कि गद्दु पड्ड्यो, कसो गद्दु पड्ड्यो भणिबर पहिली पूर्व तयारी नगरिबर सहभागिता जनाउन्ज्या अलमलमा पड्डो स्वाभाविकै लै हुन्छ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हेलो दादा, नमस्ते।
को बोल्ला छौ, काँबठे?
पाटन नगरपालिका 8, जुकेपानीबठे ज्योति बिष्ट बोल्बारे दादा।
ज्योतिजी, निका छौ त?
निक्कै छौँ, तम निका छौ त?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
सब निक्का छन् त, सेभेन स्टार मौ परिवार सब्बै निका छ ब?
हमरा मौजौ सब्बै निक्काइ छन् ज्योतिजी। गाज्यो काट्टु पसिग्या तमरातिर?
काट्टु पसिग्या।
पानीले रुजायो नाइ निक्केरी कनाइ?
भिजाइयो ब।
भिजाइयो धेक्या, सर्क गड्याङ मड्याङ गद्दै लाथ्यो, पोरका दिन लै मुइ ढोकाभीटमा भन्ना थ्या, सर्क मारी धेक्या खडबडिन्नाछ रे, कन्ज्या कि गरन्छ रे, थोक्काइ पाछा गर्ला भन्ना भन्नाइ सुरु गरिहाल्छौ तमले लै हो ब।
भण्या दादा तसोइ छ।
अब केही दिन तसोइ छ पुरी, और क्षति त के नि गर्यो तस भ्या?
हजुर?
धान त नाइ हैन तमरातिर हो ब?
नाइ हैन दादा।
बोल्लाइ निउति थोक्काइ अल्छी गद्दा छौ, डर मान्नार्या हो त? ज्योतिजी।
हजुर।
थोक्काइ सरम मान्नार्या जसा छौ। ये है पाछाका कार्यक्रममा सहभागिता जनाउना है अगाडि तै लाज सरमलाई निक्केरी कनाइ बगस हालिबर ताल्जा लाइबर आया पो, हाँ?
ल, ल।
आज कि लिएर आइछौ कोसेली?
ल, पै नानो गाइदियो।
सुरु गर।
कोयली बासन्ना, साथी संगी हाँसन्ना, एकली रुनी है, पागल हुनी छै। सर्क जहाजको बाटो भरोसा के छ र, जन फोडे नारीका चुडी नआया लै घर, जन फोडे चुडी नआया लै घर। हजुर दादा।
ज्योतिजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा ढाकामा डेउडा गीत सुणाइदिया। जानी जानी बार को कोलाई सम्झिने हौ?
सबै पल्ली तमलाई सम्झिन दादा।
भौती भौती धन्यवाद।
तैपाछा रेडियो सेभेन स्टार पुरी मौजौलाई सम्झिन, पुइ मेरा घर परिवारलाई, मेरा आफन्तलाई, मुसित पड्डे सबै साथीलाई सम्झिन।
ल पुइ छुट्टिनौ, नमस्कार। ज्योति बिष्ट, पाटन नगरपालिका 8, जुकेपानीबठे आया हुन्। भौती भौती धन्यवाद दिया। थोक्काइ सरम लै मान्ना थ्या धेक्या। नयाँ नयाँ संगी जो ढोकाभीटमा सहभागिता जनाउनान, सुरु सुरुमा लाज मान्नान, तैपाछा भौती बाठा हुनान धेक्या, बोल्लाकी लाज सरम नमान्या, पाछा पाछा त हमै बर्ता बोल्ले होइदिनान। हमलाई खुसी लागन्छ हमरा श्रोता संगीकी मौकी प्रगति हुन्ज्या। ढोकाभीटमा सहभागिता जनाइसकेपाछा तमुनले कोसेलीका गाठा लै खुन पड्डे हुन्छ आजकी बसाइमा। मजासित आस, सादुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्टे प्रयास गर्ला। 9748234113 को बाटो तम्मैकी लेखा खोलिराख्यौँ। यै बेला कोइ संगी आजि जोडिन्नार्यान भणिबर धेक्या पल्ला खण्डबठे डम्बरजी मुसुक्क मुसुक्क हाँस्सा हाँस्साइ हातका ठस्का पैर्यान, को आया काँबठे? हजुर नमस्कार।
नमस्कार।
काँबठे को बोल्ला छौ हजुर?
धुराबठे इन्दु भट्ट बोल्नु पर्यो दाइ।
काँबठे भण्या?
धुराबठे, धुराबठे।
काँ हो यो धुरा भण्या?
पाटन नगरपालिका वडा नम्बर 10।
पाटन 10 धुराबठे?
हजुर, हजुर।
इन्दु भट्ट भण्या त?
हजुर, हजुर।
इन्दुजी निका छौ त?
हजुर, निकाइ छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ पै, घरमणि सोच्चु छ ब?
हजुर?
घरमणि सोच्चु छ ब?
ठिकै छौँ दाइ, रे तमरा सेभेन स्टारमा सब निका छौ त?
याँ लै सब्बै निक्काइ छन्। गाजीबाजी कति पाल्लाइ छौ, गोरसपात कि छ घरमणि?
के न्थी दाइ गोरसपात मेरो त।
के नाइथी, सुक्खा छ अच्याल धेक्या?
हजुर।
कामकाज कि गरन्छौ इन्दुजी तम?
मुइ शिक्षक हुँ दाइ, नानके दाँ दसो भुल्युन।
मास्टरनी रैछौ तसभ्या?
हजुर, हजुर।
कति क्लाससम्म पढ्डेलाई भुल्युन्छौ?
दाइ, आज म धेरै खुस छु, कभै नलाग्या आज मेरो चेलाले लगाइदियो, नानो खुस छु।
आज तमरा नन्दिनाले फोन लाइदियो, भौत खुसी छौ, सुन्ना तिसम्म लै सुणन्थ्या हो ब?
हजुर, फोन त म धेरै ल तनरो आवाज तनलाई मु चिन्नु नाइ, खोड्प्या झन धेक्कु पाए भनी सोचुन्थ्यो हजुरलाई।
पुइ कसो भयो भने मास्टरनी होइबर कभै काहीँ ढोकाभीट लै नाइ भएर अब होइजाले, बिस्तारै नाइ हो त?
हजुर, हजुर, हजुर।
कतिसम्मका गेदा मेदानलाई पढाउँछौ तम?
5 सम्म हो दाइ रे, अच्याल अब मर्जी भयो रे भन्नान त इसो त हारेर 3 सम्म छ।
तस भ्याबरी तम ठ्याक्क भणुन्ज्या पनालीका स्कुल पढाउँछौ कसो त?
हजुर, हजुर।
मैले जाणले धेक्या, अब
हमारा स्टाफ लै छन्, कृष्ण सर उन मेरो स्टाफ पहिलीका, अहिले साथै पनि स्टारमा छन्।
निक्केरी कनाइ मैले जाणले, हमारा कृष्णजी तमारा पुराना सहकर्मी धेक्या।
हजुर, हजुर, हजुर।
तमर लै सहकर्मी र्यान, अच्याल हमर लै भया।
हजुर, हजुर, निको हो दाइ।
बढिया होइरैछ धेक्या, सुरुबठे हम सँगै छौँ, कृष्णजी हमुन धेक्या।
हजुर, हजुर।
इन्दुजी सुन्या रहेछौ, एकजना मास्टरनी ढोकाभीटमा आज आया पुइ, कोसेली कि ल्याइराइछौ पुइ हमकी लेखा?
जान्ने नाइ, तसो भन्दिनौ दाइ पुइ।
पुइ मास्टरनी होइबर नाइ जान्नु भएबर धेक्या विद्यार्थी कि सिकन्ना, तमुनले झिक्क जान्नु हो ब।
हजुर।
ल सुरु गर पुइ, हाँ।
ल, हुन्छ, हुन्छ। नि काटियो, रुपियाँ सकियो।
कठै लाडी मास्टरनी हुँ भन्ना थ्या, गेदा मेदानलाई पढाउन भन्ना थ्या, तति निका मान्स आइरैथ्या। अब उनले फोन काट्टु खोज्या नाइ हो, हाँ। फोनमा रुपियाँ सकिग्या भणिबर ख्यासखुस हुन्ना थी, हुना हुनाइ रुपियाँ लै सकिग्या। औने दिनमा मोबाइलमा धेक्या रुपियाँको गाँठो ठुल्को बनाइबर आइदिया भन्न चाहनौ इन्दुजीलाई। तमरो डाकोइ सुन्न नाइ पाया, कसरी गौने थ्या, कि गद्दे थ्या, बहुत खुसी लाग्दै थ्यो डाको सुन्न पाया हुनाले सम्झना समर्पण लै तसोइ रैग्यो, अर्खा दिन लै आया भन्न चाहनौ। यै बेला कोइ संगी आजि जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दाइ।
काँबठे कैको डाको सुन्नार्यौ संगी?
मुइ सुन्ना 7 बठे बोल्लार्यौ दाइ, भीम कुँवर बोल्लार्यौ।
भीमजी, निका छौ त?
निकाइ छौँ दाइ, तमरी मौज निका छन् त?
हमलै निकाइ छौँ पुइ, तमरा घरमणी सब्बै निका छन् ब?
एकदम ठिकै छन् दाइ, तमरा माया ममताले भन्नु पर्यो।
भीमजी।
हजुर।
कामकाज कसो चलिरहेछ पुइ तैतिर?
कामकाज अब ल्याउस्यो जोत्या है, इसो चलिरहेछ भन्नु पर्यो।
ल्याउ जोत्या काम सुरु होइसकिरहेछ। ल्याउ जोत्ता सिपालु हो तमलै?
सिपालु त क्यारे अलिअलि जान्ने रे मुइ लै।
जि भ्यालै गडामा डिणला नाइ राख्खा।
हजुर, हजुर।
पुइ डिणला नराखिबर निक्केरी कनाइ जोत्याले सिपालुइ भन्नु पड्यो तमलाई हो ब? भीमजी।
हजुर।
गाज्यौ काट्टे काम लै सुरु भया हो तैतिर?
सुरु हुन लाग्यो दाइ।
सुरु हुन पसिग्यो हो ब?
हजुर।
सर्क लै जोर गद्दा छ, मान्स लै गाज्यौ काट्टामा जोर कस्सार्यान गाउँघर।
हजुर।
आज कि ल्याया पुइ हमकी लेखा कोसेली, तमले लै जोर कस्सु पड्डे भ्यो ढोकाभीटमा।
आज झैँ गौन दाइ एकै गीत, हाँ।
लौ पुइ तसोइ लटपटा।
सुनैको जन्तर मुखीलै पहिरनु भइन, सुनैको जन्तर के होला मन्तर, बैरागीको मन बुझाउन्या के होला मन्तर। ए कर्णाली तुरुक्क सेतीको बगन्या पानी, कर्णाली तुरुक्क मन रुन्छ धुरुक्क, गया दिनका कुरा सम्झी मन रुन्छ धुरुक्क। ए कहिल्यै हात्ती दाङमा, कहिल्यै हात्ती लालझारीमा, कहिल्यै हात्ती दाङमा। ए बैरागीको आङमा बादल फाटी घाम लागि झौँ बैरागीको आङमा। हजुर दाइ।
भीमजी।
हजुर।
बादल जोरैको लागिरहेछ त नधेकिने गरिबर।
हजुर।
जानजानी बार को कोलाई सम्झिने हो?
सबै पहिले तमलाई सम्झनु दाइ।
हजुर।
उति पाछा पल्ला खण्डा दाइलाई। उति पाछा मेरो घर परिवारलाई सम्झनु, बिदा हुनु दाइ, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। भीम कुँवर सुर्नया 7 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ भण्णार्यान डम्बरजी, स्याबिस्या गद्दौँ, तैपाछा आजिलै तमसित ढोकाभीट गद्दाकी निउति औने हौँ, तम भण्या रेडियो छाडिबर काइँ जन गया हाँ। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा त हडबडिन्ना रे का? तमरा बिमार हो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्डे कार्यक्रम रे सब्बैलाई सुणु सुणु लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम सिधाइ सुन्ना छौ भण्या इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित साधुखा गद्दार्यौं धेक्या हमराइ गाउँघरमणि बोलिन्या बोली भाषा बोल्लार्यौं, गाउँघरमणि जस्या जाणपछ्याण लागन्छी तसरी जाणपछ्याण लौन्नार्यौं ढोकाभीटमा। 9748234113 को बाटो तमकी लेखा खोलिराख्यौं। यै बेला कोइ संगी आजिलै जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर दाइ, नमस्ते।
काँबठे को बोल्ला छौ?
बेलौली 3 रमाइलो बस्ती कुचगारदेखि स्याहाज सागर चन्द हारङ्गी बोल्लार्यो दादा।
सागरजी, निका छौ त?
निकाइ छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ, घरमणि सब्बै निका छन् ब?
निकाइ छन्, ताँ छन् ब सब निका?
याँ लै सब्बै निक्काइ छन्। आज कि लिएर आइछौ कोसेली?
एक मुक्तक भन्नौ पो।
लौ पुइ वाचन गरिदिय।
अहौजाका मैना सरादनमा झयाइ छ च्याल। अहौजाका मैना सरादनमा झयाइ छ च्याल। सरादमा ककडाको राइतो खयाइ छ च्याल। गोराकी लेखाइ बिहेका पैन्ट बगहैन ट्वाक्क राख्दा क्याबरी। गोराकी लेखाइ बिहेका पैन्ट बगहैन ट्वाक्क राख्दा क्याबरी। सराद झानिन्जा, सराद झानिन्जा तन कपडा लयाइ छ च्याल। सरादनमा ककडाको राइतो खयाइ छ च्याल। अहौजाका मैना, अहौजाका मैना सरादनमा झयाइ छ च्याल। हजुर दाइ।
गोराकी लेखा ल्याएका बुस्काट पाइन्ट अच्याल लौन्ना छौ ब?
हजुर।
सरादमा बट्कु भात खन्ना छौ नाइ गम्काइबर?
गम्काइबर भण पेट भरभर खन्ना रे अच्याल।
ल पुइ निक्केरी कनाइ खाया, थोक्काइ मेरो हुनलै खाइदिया, हाँ?
ल, ल, तम्बा खाया मेरो अन्त।
सरादमा झन नपुनाले धेक्या भौत दुःख लागिरहेछ। सरादका बट्कु भातकी सोराइ लागन्छे मुलाइ लै सागरजी।
तसो भया हुनाले तमलाई यो कुरडी भण्या हौँ, छाड्डीबार सम्झना समर्पण लै गद्दु पड्डे हुन्छ, कक्कैलाई सम्झिने हौ?
सबै पहिले तमलाई सम्झिनौ, तैपछा मेरा प्यारा दाइ डम्बर बाबु बोहरालाई सम्झिनौ रे, तैपछा गोकर्ण चन्द, देवी चन्द, तारा भट्ट, सागर मल्ल घरका दिदी जानकी चन्द रे मुइलाई सागर चन्द सारङ्गी भणिबर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिँदै बिदा हुनौ दादा, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। सागर चन्द सारङ्गी मेलौली 3 कुचगाडबठे आया हुन्, उनलाई लै भौती भौती धन्यवाद दिया। कुचगाडका संगी भौती माया गद्दान धेक्या, भौती सहभागिता लै जनौनान। कुचगाड ऐल भौत चर्चित गाउँ होइरैछ ढोकाभीटका माध्यमबठे भन्नु पडन्छ। भन्नान कभैकाहीँ फोनमा लै गौँ हमले सिल गरिदिया ढोकाभीटका उइले, सब्बै सुन्नु, घरकी मौजौ नछुटाइबर गोरसित गयालै गजल मुक्तकै लेख्दौँ, स्कुल गयालै गजल मुक्तकैकी कुरडीकानी हुन्छी, गाउँघरमणि जबलै गजल मुक्तककी कुरडीकानी हुन्छी भन्नान। भौत खुसी लागन्छ, तमुनले माया गरिराइछौ। मेहनत गर, मेहनत गर्यो भण्या पक्कालै भोलका दिनमा निका साहित्यकार हुन्यौ भन्न चाहनौ। यै बेला आजिलै कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
नमस्कार दाइ।
काँबठे को बोल्ला छौ संगी?
पुर्चौडी भटनाबठे चन्द्र।
थोक्काइ जोरले बोल्दिना, तमरो डाकोइ सुन्न नाइ सक्या।
पुर्चौडी भटनाबठे चन्द्रा भट्ट बोल्ला रे।
चन्द्राजी, निका छौ त?
निका छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ। घरमणि गेदामेदा सब मौमुल्यान निका छन् ब?
निक्काइ छन्।
याँ लै सब्बै निक्काइ छन्। पहिली बेर आया हो त?
हजुर।
थोक्काइ डर लाग्गा छे?
नाइ, डर केन लाग्दा?
के भणौ, के भणौ भन्ने जसो हुन्ना छ, कल्जाइन?
नाइ, नाइ।
के नाइ हुन्ना रे, हाँ? डर जन माण्या, गाउँघरमणि जस्या धेक्या, तम आफ्ना आफन्तसित कुरडीकानी गरन्छौ, तसरी ढोकाभीटमा तमले बोल्ल सक्यौ। यो कार्यक्रम तमराइनको कार्यक्रम हो। तमुन जसा हमरा शुभचिन्तककी निउति धेक्या भाषा कला साहित्यमा जो लाग्दार्यान तसा मान्सुनकी निउति बनाइया कार्यक्रम हो। तसो भया हुनाले बोल्लाकी निउति कति लै लाज सरम जन माण्या, हाँ चन्द्राजी?
हजुर दाइ।
दैपानी के बनाइराइछौ पुइ?
भैँसो छ दाइ।
भैँसो पालिराइछौ?
हजुर।
कब ब्याया हो भैँसो?
भैँसो भया वर्ष दिन।
वर्ष दिन भया हुन्। बकिन्ना भैँसाको गोरस खन्ना छौ तस भया अच्याल।
तसोइ।
थोक्काइ डर लाग्गा छे कसब, झट्ट झट्ट गीत गौनातिर लाया हुन्थ्यो भन्ने जसो लै लाग्गा छे कसब मनमा। तमरी मनकी बात मुइले जाण्याले गीत सुरु गरिदिय।
नाइ, इजा गौना हुन्ना रे।
लौ पुइ इजालाई दिय।
हेलो।
गीत सुरु गरिदिय इजा।
गीत सुरु गर्दौँ पो, हाँ?
सुरु गर।
सुयाइ देखारी कति खैसु काणै आफुइ तिखा। तिखाइसु काणै आफुइ तिखाइ। सेभेन स्टार मौज सबै सु सबै छ कि निका। निकाइ सु सबै छ कि निकाइ। लक्ष्मण गाई भैँसा हेरिसु सीताइ गरिन काटु। काटु सु सीताइ गरिन काटु। दुःखैमा जनम भयसु दुःखैमा दिन काटु। काटु सु दुःखैमा दिन काटु। बलमा चाइ मुगु भरि पानी सु फर्काइ माथि तल। तलै सु फर्क माथि तल। सोच्चा सोच्चाइ मन बैरागी सु रोइ रोइ आँखी ललै। ललै सु रोइ रोइ आँखी ललै। पस्याइ दुधै तरबली जसु फल्याइ चाङल छया। छयाइ सु फल्याइ चाङल छया।
रेडियो सुन्याइ श्रोताहरू सबै बाँचिरह्या। रह्या सबै बाँचिरह्या। डकनाइ आसी सुलसुलानी सुदुपा माथि खरी। खरी सुदुपा माथि खरी। गाज्याउ काटा जतन गर्‍या छु, काम गर्‍या नि गरी छु, काम गर्‍या नि गरी। अब सम्झती।
हजुर दाइ।
चन्द्राजी। चन्द्राजी।
हजुर।
इजाको डाको भौती मिठो रैछ, रुप्स्या डाको रैछ। आज तमले इजाको फोन लाइबर सहयोग गर्दिया, तमलाई भौती भौती धन्यवाद दिया। औन्या दिनमा इजासित लै निक्केरी कनाइ पछ्याण लौला, इजैसित बोल्ल्या अवसर लै दिलाया भुण्ण चाहनौ, हाँ।
हजुर दाइ।
भौत मिठो डाको रैछ। इजाका डाकाबठे ठाडी भाकासितै फाग, सगुना, धुम्मारी, ढुस्का, इसा किसिमका हमरा मौलिक संस्कृति जो हरान्नार्यान यिनलाई लै हम सुण्ला। रे अब जानजानी बार सम्झना समर्पण लै गद्दु पड्डे हुन्छ। कक्कैलाई सम्झिने हौ?
फर्स्ट तमलाई सम्झिने, इन्डिया प्राविधिमा बस्या दाइलाई सम्झन चाहनु।
हजुर, धन्यवाद।
इन्डिया इजालाई सम्झनु, बाबालाई सम्झनु, भाइलाई सम्झनु, मलाई चिन्ने नचिन्ने सबैलाई सम्झनु र छुट्टिनु पो, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। छाड्डी बारका संगी लै हुन् धेक्या, समय लै सकिया हो। चन्द्रा भट्ट आइरैथ्या पुर्चौणी भटनाबठे। इजाको फोन लाइबर उनले सहयोग गर्यो। इजाले खुबै मिठा डाकामा ठाडी भाका सुणायो, भौती भौती धन्यवाद दिया। अब तमसित ढोकाभीट गद्द हम सक्या नाइ हौँ, हाँ। समय सकिया हो, कुरडीकानी गद्द्या मन भया लै कुरडीकानी गद्द नाइ सक्का, क्याकि बीबीसी वाला लै आफ्नो चाँजोपाँजो मिलुन्नारै हुन् धेक्या, उनाकी निउति। तसो भया हुनाले हमले झन पड्डे बेला भइयो। झोला पिठिन हालिबर झना है अगाडि। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै फिट्ट सम्झिहाल्लौ। जानकी चन्द मेलौली 3 कुचगाडबठे आइरैथ्या, ज्योति बिष्ट पाटन 8 जुकेपानीबठे आइरैथ्या, इन्दु भट्ट पाटन 10 धुराबठे आइरैथ्या, भीम कुँवर सुर्नया 7 बठे आइरैथ्या, सागर चन्द सारंगी मेलौली 3 कुचगाडबठे आइरैथ्या, चन्द्रा भट्ट पुर्चौणी भटनाबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जजैले सुणबर साथ दिया, तमुनलाई लै भौती भौती धन्यवाद दिया। फोन लौनाकी निम्ति प्रयास गर्या, आज लै प्रयास सफल नाइ भयो भणबर नाराज जन भया भण्ण चाहनौ। अर्का हप्ताकी बसाइमा तमरो फोन लै लागिझन्यौ, मेहनत गद्द जन छाड्या भण्ण चाहनौ। ढोकाभीटलाई सम्झिदियो, कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो, पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक विनोद बाजुराली रे रेखा जोशीले गाएको भौती मिठो देउडा गीत नबाड्याकी ठ्याउकी तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
हे नुन तेल मसला ठिक्क बर्खा छात्या च्याउकी, उमेरैले सानी है कि नबाडेकी ठ्याउकी।
यो ठ्याउकी भने चाहिँ के हो?
पुड्की भनेको के? हे नुन तेल मसला ठिक्क बर्खा छात्या च्याउकी, हे उमेरैले सानी है कि नबाडेकी ठ्याउकी, हे उमेरैले सानी है कि नबाडेकी ठ्याउकी। हे नाप माया पैँचो दिउला एकचोटि चाखिएल। तै हुन्छ मेरी घरवाली लेखेर राखिएल। ओइ छोटी तै हुन्छ मेरी
तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
काट्यो गाज्जो भिजाइदिए धन्न बैरी सर्क, काट्यो गाज्जो भिजाइदिए धन्न बैरी सर्क, तेरा इसा काम धेकी कैलाई होलो हर्क, तेरा इसा काम धेकी कैलाई होलो हर्क। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, रेडियोका माध्यमबठे लै सुन्ना छौ, घरकी मौजौ सँगै बसिबर यै बेला सुन्ना छौ भन्ने आशा विश्वास हमले गरिराख्यौँ धेक्या। 8 बजन्ज्या ढोकाभीट आइझन्छ भणिबर तमुनले अगाडिबठे रेडियो खोलिबर बसिरन्छौ रे रेडियोको सुयो इत्थ उत्थ खसड्किरैछ भण्यालै तैलाई ट्याक्क कनाई 99.2 मेगाहर्जखाइ पुर्याइदिय। आज हम तम्मैसित सादुखा गद्यौँ, हाँसी मजाक ठट्टा गद्यौँ, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्यौँ। दिनभर काममा हुना हो तम पक्का लै थकिबर आइरहे हो, हम जाण्याल्नौ धेक्या गाज्यौ काट्टाकी धुमधाम होइरैछ गाउँघरमा। रे धान काट्टा चुट्टा सुरु भइग्या भन्नु पडन्छ। काट्या चुट्या काम लगभग सुरु भइसकिया हो गाउँघरमा। धान काट्या, गाज्जो काट्या, तैपाछा ल्याउ जोत्या, गडा खाली गद्या कामकी चुचाट हुन्छी गाउँघरमा। दिनभर मान्स थकिबर उनान रे थकाइ मेट्या यो बसाइ हुन्छी ढोकाभीटकी बसाइ। तम्मैसित सादुखा गद्या हुँ। 9748234113 का बाटा तमले सहभागिता जनाउन सक्यौ रे आजकी बसाइमा सम्झना समर्पण लै गद्द सक्द्यौ आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई। दूर दूर हनान धेक्या भौत जसा रेडियोका माध्यमबठे आफ्नो नौ आइदिया लै हुन्थ्यो भन्ने भौत जसालाई लागन्छ रे बाडुल्या घुट्को लौन सक्यौ रेडियोका माध्यमबठे। जज्जैले आइतबार सहभागिता जनाइरैछौ, आइतबार सहभागिता जनाइबर कोसेलीका गाठा खुन्या संगीले आजकी बसाइमा सुणिबर साथ दिया, नयाँ नयाँ संगीलाई फोन गद्दाकी निउति पालो दिया भन्न चाहनौ। हमले नियम बनाइराख्यौँ कि हप्तामा पाँचै दिन सुणिबर साथ दिय, एक दिन मात्रै सहभागिता जनाइदिय। हप्तामा एक दिन हम पौनालाई लेबर उनु, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशली गद्दौँ। सोमबार तमरा चिठीपत्र वाचन गद्दौँ, बुधबार लै चिठीपत्र वाचन गद्दौँ भण्या हप्तामा एक दिन मात्रै सहभागिता जनाइबर 5 दिन सुणदियो भण्या सब्बैको सहभागिता हुन्या थ्यो, सब्बैले फोन गद्द्या अवसर पौन्या थ्या जसो लागन्छ। सब्बैले पालो पौन्ना भणिबर यो नियम बनाया हुँ। नियम कसै एकजनाकी निम्ति नहोइबर सब्बैकी निम्ति हो। पक्का लै नियमलाई बुझिबर तमुनले सहभागिता जनाउन्या भन्ने आशा विश्वाससितै ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। हजुर, हजुर, आजकी निउति लै ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या, काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर।